यो सम्मान पश्चात केही हाम्रो जिज्ञासाहरू अनि प्रमुख अतिथिको भनाइहरू केही बाँकी रहेको हुनाले सो हाम्रो भनाइ र प्रमुख अतिथिज्यूको मन्तव्य सुनिदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यो खदा लगाइदिनुको लागि र सम्मान गरिदिनुको लागि सम्पूर्ण हाम्रो भूपूहरूलाई लाइनबद्ध तरिकाले लाइन लागि यो खदाले पक्कै पनि भूपूहरूको
अनि यताबाट निस्किने।
यो त हाम्रो पनि पो छेलिने रहेछ हौ।
हाम्रो त छेलिहाल्छ नि। मेरो जस्तो ठडाएको, मेरो जस्तो ठडाएपछि कहाँ छल्ने?
ल के हो? अलिअलि छेलिँदैछ हौ हाम्रो।
हाम्रो त छलिँदैन है। हाम्रो त बाल्कनीमा छ।
अलिअलि यता त टाउको पो आउँदैछ हौ।
हेलो, यो कार्यक्रम ढिलै गरेर भए पनि सबैलाई खाना लगाउनको लागि मौका दिनेछौँ। भिडलाई अलिक नियन्त्रण गरेर लगाइदिनुको लागि म अनुरोध गर्दछु। यो फोटो सेसन चाहिँ अन्तिममा गरिने भएको हुनाले फोटो खिचिदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो जस्तो हुनुपर्छ है, सबै अड्डियो। शान्ति पनि दियो। अँगालो मारेको पनि पुरा गलेछ आज चाहिँ।
धनबहादुरले बनाएर गएको क्या। के हुन्छ र काम गराउनुलाई नि होइन नि, कार्यक्रम होइन।
कहाँ?
प्लिज उल्लेख नगर न। हेर न यो मान्छे के गर्नु, मेरो काला न
ठिक छ, ठिक छ।
सम्पूर्ण
तपाईँ भर्खर हेर्नुहुन्छ एलपी च्यालेन्जरद्वारा एलपी सभाका सदस्य श्री हर्कराज राई साम्पाङले तथा सम्मपाको तर्फबाट श्री पुर्ण लिम्बूज्यूलाई खुसीले बधाई तथा स्वागत सम्मान कार्यक्रम भइरहेको छ। गोर्खा चौतारी, एलपी गोर्खा चौतारी टिमले चाहिँ यो गरेको छ। गोर्खा चौतारी टिममा सबै अहिले भुपु इन्डियन, त्यसै गरी भुपु सिङ्गापुर र भुपु बेलायत युकेको संयुक्त लगानीमा निर्माण गरेको भएको हो र यसको लागि आज उहाँको तर्फबाट यो सम्मान कार्यक्रम रहेको छ। एलपी जतै पनि लिम्बू हुनुहुन्छ, हृदय देश जुन गोर्खा साम्पाङज्यूजी, गोर्खा भुपु सैनिक लाहुरे सम्पूर्ण टिमहरूलाई सांस्कृतिक पार्टीको टिमबाट नै हार्दिक हार्दिक सलाम छ। Thank you so much, धन्यवाद, धेरै धन्यवाद। अहिले यहाँ उपस्थिति रहेको छ, एउटा सीमित माहौल रहेको छ। माथि सैनिक भवन रहेको छ। सैनिक भवनबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सञ्चारकर्मी साथीहरू।
अब यो सम्मान गर्ने क्रम अब पुरा हुनेवाला देखिरहेको छु। यो सम्मान पश्चात शुभकामना मन्तव्य राखिदिनुको लागि म ब्रिटिस एसोसिएसनबाट र अब यो सम्मान कार्यक्रम समापन भएको घोषणासँगै म ब्रिटिस एसोसिएसनबाट शुभकामना मन्तव्य राखी।